पनि खतरा हान्यो दासले।
को राजकुमार?
सुसुन्डा बुढा।
ए यहाँ आएको थियो?
हजुर, एक्लै।
हो ल, अठा अठा।
यता फर्क्यो, यता
हाम्रो भेडा दुहुने कार्यक्रम हुँदैछ यहाँ। अघि सकोस् है। यसो पोका पार्नुपर्छ, एक ठाउँमा भेला पार्नुपर्छ भेडाहरूलाई, नत्र भए धुन मान्दैन, अठाउन अलिक अप्ठ्यारो हुन्छ। ल अब चाहिँ हाम्रो दुध दुहिसक्यो। खै कति हेर्नु, 10-15वटा भेडाको दुध त मात्रै ढोग्नु आधी चाहिँ रहेछ। पुरै थाक्नु लागेको छ नि।
थाक्न आँटेछ बुवा, पानी झरीमा नि त भेडा। ओइ
जे असारतिर भने त यतिले त टनक्कै हुन्थ्यो।
नुनै ल्याइन, के खान्छ त?
ल अब बस्दै गर्छ यो
नुन ल्याएछस्?
ल सक्यो।
ल बिचमा
अफ गर्नु। यो चाहिँ बेइमान रहेछ है अलिक।
यो फर्स्ट बेत।
फर्स्ट बेत
फर्स्ट बेत के अरे, धुवाइ चाहिँ फर्स्ट।
ए त्यही भएर चल्दो रहेछ नि यो।
हुन त दुई बेत हो, फर्स्टचोटि। हग्नु भेडाको
अरू छैन कि आफ्नो चोठा हानिदिँदो रहेछ कि नाङ्गो त्यही छेपारीमा
टोक्दा चाहिँ अझै घाम लाग्नुपर्छ क्या फुपा, यस्तो हुँदा त खासै टोक्दैन हौ।
भेडाको थुत्नामा चाहिँ दिँदो है खुट्टातिर चाहिँ।
दिन्छ होला फुपा।
यो माथि उनमा चाहिँ त्यति भेटाउँदैन क्या।
यो चाहिँ सानो डल्लो पर्छ।
यो चाहिँ अलिक सोझो रहेछ होइन?
हजुर फुपा।
यो भेडा चाहिँ यसरी पछाडिबाट धुन पर्छ। ल अठाइ बिस्तारै सकाएर यो अलिक मान्दैन यो धुने बेला, कुनै चाहिँ फेरि बेमान हुन्छ बढी नै।
तलको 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 हो त्यो कलमुरी।
ल अठा अठा माझी भाइ खतरा छ। म पनि अठाउँ आउँ आउँ ल म छेउबाट घुमाउँ। ल म छेक्छु, दुईजना धुवा नि त। अब चाहिँ यो पाटामा भेडाहरू लाग्यो पुरै। क्या दामी देख्यौ भेडाहरू त। बादलले पुरै नदेख्ने भएछ।